बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल वग्दछ इन्द्रावती।
अविरल वग्दछ इन्द्रावती।
अविरल वग्दछ इन्द्रावती।
अविरल वग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल वग्दछ इन्द्रावती। अविरल वग्दछ इन्द्रावती।
अविरल वग्दछ इन्द्रावती। अविरल वग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल वग्दछ इन्द्रावती। अविरल वग्दछ इन्द्रावती।
के को आवाज हो त्यो?
सन्यासी काजी त्यतै जानुभएको थियो, रुख काटे आवाज होला, यहाँसम्म सुनिँदो रहेछ।
रुख भाँचे जस्तो छ।
के को रुख भाँचिनु नि, मान्छेको आवाज सुनेनौ?
मान्छे लड्यो, मान्छे।
हरिकृष्ण, हरिकृष्ण,
कान्छी,
हरिकृष्ण, हरे।
म त भन्दै थिएँ गाउँमा केही न केही भुइँचालो जान्छ, जस्तो भनेको आखिर त्यस्तै भयो।
सन्यासी काजीको त आयु पनि छोटो रहेछ। त्यही दिन हलो काट्न कटुसी भिरमा गएका रुखबाट खुट्टो चिप्लेर खोला पछारिन पुगेछन्। के गर्नु र, तिनको मरणै त्यस्तै लेखा रहेछ।
त्यस दिन उनको काल आएको रहेछ। काल आएपछि एउटा न्यु चाहिने त हो।
के टाउको बजारेर मरेका रहेछन्?
के को टाउको बजारेर मर्नु नि? मरिना सौदेल ती थिए रे, रतै रत भरे थियो रे, छातीमा यत्रो चोरियालो पछि दुरो थियो रे, कसैले गोली त हान्ने?
के कुरा गर्छ तँले पनि, चाहिने नचाहिने। कटुसेको भिडबाट खसेर खोलामा पुगेको मेरै छोरी लालगढीले देखेकी रे। कसले हान्न जान्छ त्यहाँ बन्दुक? चाहिने कुरा गर्नुपर्छ नि। अब भिडबाट खस्दा कतै जराबोटामा परेर छेडिएको पो हो कि? चाहिने कुरा गर्नुपर्छ नि।
हातमा बन्चरो थियो रे, त्यही बन्चरो छातीमा बज्या पनि त हुनसक्छ नि।
जसरी भए पनि हेर बाबै हो, आखिर ज्यान गइगयो। कति कुरा गर्ने? मलाई त के लाग्छ भने अरू कुरा केही होइन, देउता जस्तो मालिकको विरोधमा प्रधानमा उठेका थिए, त्यसैको पाप लागेको। देउतासँग जुझ्न गएपछि छोड्छन् त देउताले? कति नै जित्छु भनेर प्रधानमा उठेका थिए, जिते त? आखिर जित्ने त उनी मालिक नै हुन्।
जित त काजी साहबकै हुन्छ भन्ने निश्चितै थियो।
हेर्नुहोस् टङ्कनाथजी, यो जित मेरो मात्र होइन, तपाईँहरूको पनि छ। ल
यो जित त तेरो पनि त हो नि, ल लगा सिलमा भनेर तेरो पनि त हो नि, ल लगा।
यसबाट के प्रमाणित हुन्छ भने अब जनताहरू सबै काजी साहबकै पक्षमा रहेछन्। अब यो सात डाँडाभरि काजी साहब जस्तो नेता अरू को छ? अब काजी साहबको हैकमलाई त मान्नै पर्छ बा।
जित त काजी साहबको निश्चितै भयो होला भनेर हामीहरू आएको, जस्तो सोचेका थियौँ त्यस्तै भयो।
काजी साहब भरे त भव्य पार्टी जानुपर्छ है।
जितेको दिनदेखि पार्टी त दिएको दिइ छु, भरे रातिको पार्टीको त चिन्तै नगर्नुहोस् न। बरु अहिले चाहिँ अलिअलि लिने हो।
भइहाल्छ नि।
ए बुधुने,
कैसा?
जा रक्सी लिएर।
ए हस् हजुर, म तुरन्त ल्याइहाल्छु नि।
अरे के छ तेरो हालखबर?
हजुर मालिक साहब, अब बाँचेकै छ हजुर।
अनि तिमीहरूको त्यो श्यामलीको हालखबर के छ नि?
हिजो बोरगाउँ गएकै छ हजुर, आज त आइहाल्छ नि। बोलाऊ हजुर।
कुरा बुझ्छ यो।
कुरा किन बुझ्दैन थियो यो मरो सिलमा उनेर।
होइन त्रिलोचनजी, पोहोर साल चाहिँ हतार भएको हुनाले रमाइलो गर्न भ्याइएन, यसपटक चाहिँ मजासँग बसिन्छ। भोलि चाहिँ सिकार खेल्न जानुपर्छ है।
भइहाल्छ नि शङ्कर प्रसादजी। ए हरे।
हजुर मालिक।
भोलि हामी सिकार खेल्न जाँदैछौँ। सिकार घेरा हाल्नलाई 8-10 जना केटा पठाइदे भन्नु। कसलाई भन्छस्? भोमालाई। मैले भने भन्नु।
हजुर मालिक।
मालिक मैले त ल्याइहालेँ ट्यास पारेर।
ल्याउ साथी हो। ल
आज यत्तिका दिन भएर पनि ठुला घरमा भोज भतेर चलि नै रहेको छ रे।
त्यही पहिला आएको पाहुना नै आएको छ नि र अहिले पनि। झन् आज त उनीहरूको ठुलो बोझ हुने भइगयो नि।
पनेरुजी, म त यो गाउँमा भर्खर भर्खर आएको गाउँको नयाँ मान्छे, तर तपाईँ त यो गाउँको पुरानो मान्छे, तपाईँलाई त थाहा होला। एउटा कुरा सोधौँ, के यस्तै हुन्छ राजनीति? यो इन्द्रावतीको किनारमा सधैँ यस्तै राजनीति चलिरहेको छ। यो सोभिते, गोरे, भीमे, भुमा मिजार, गम्भीरे काका, बिर्खे काका, तुले दाई, लालगेडी, गुन्टेकी आमा, यो स्कुलमा पढ्न आउने त्यो काले गुन्टे, यी यस्ता अनुहार हुन् जुन अनुहारमा छलकपट भन्ने चिज एक रत्ती छैन। अझ पाप भन्नुहुन्छ भनेदेखि त छँदै छैन। आफ्नो पसिना बगाएर आधा पेट खानु परे पनि शान्तिले बाँचेका छन्। यस्ता सोझा प्राणीको भावनासँग खेलवाड गरेर गरिने राजनीति पनि राजनीति हो। जितेर नेता बन्नको लागि रगतको खोलो बगाएर गरिने राजनीति पनि राजनीति हो। छे, घिन लाग्छ मलाई। आफ्नो राजनीतिको धुनु सजाउनको लागि काजी खानदानले यसरी मान्छेको रगत बगाउँछन् भन्ने थाहा थिएन मलाई। कस्तो घिन लाग्दो हुँदो रहेछ राजनीति।
गिरिजी, राजनीति आफैमा घिनलाग्दो हुँदैन। यसलाई त केही स्वार्थी व्यक्तिहरूले घिनलाग्दो बनाउँछन्। हरिकृष्ण सन्यासीले गरेको राजनीति वास्तवमा स्वच्छ र सफा राजनीति थियो। पुस्तौँदेखि माझी दनुवारमा, भोटेहरूमा जुन गरिबी छ, शोषण छ, त्यसलाई एकैचोटि परिवर्तन गर्न नसके पनि केही त कम गर्न सकिन्छ भनेर ऊ चुनावमा उठेको थियो। यही चुनावलाई आधार बनाएर उसले शोषकहरूको विरोधमा एउटा आवाज चर्काउन खोजेको थियो। तर दुःख लाग्दो कुरो, आवाज निकाल्नुभन्दा पहिले नै उसको मुख थुनियो सदा सदाको लागि। यो हत्या हो र पनि कोही मान्न तयार छैन।
गुरुले ठिकै भन्नुभयो। साँच्ची मार्छ, आफ्नै कानले सुनेको पनि आफ्नै आँखाले देखेको पनि असत्य हुँदो रहेछ।
यसैलाई भन्छन् राजनीतिको खेल। ठुला बडाहरू यही खेल खेल्छन्। तिमीहरू झन् झन् गरिब हुँदै जानु र ठुला बडाहरू झन् झन् धनी हुँदै जानुको मुख्य रहस्य यही हो।
म त मार्साबको राजनीतिको कुरै बुझ्दिनँ।
मैले कहिल्यै राजनीतिको कुरा गरेको छैन। मैले शिक्षा र राजनीतिलाई एकै ठाउँमा मुछ्न पनि चाहेको छैन। वास्तवमा मलाई राजनीति भनेको थाहै छैन। राजनीति त पनेरुजीलाई थाहा छ। हेर सोभिते, तिमीहरूले यो विषयमा गहिरेर सोच्नुपर्ने कुरै छैन। एक दिन यस्तो बेला आउनेछ जतिखेर तिमीहरूले नचाहँदा नचाहँदै पनि परिस्थितिले तिमीहरूलाई एक एक कुरा प्रष्ट पारेर सिकाइदिन्छ।
पाहुनाहरू भनेको त्यसै पनि देउता हुन्, त्यसमाथि सानो काजीका पाहुना, यसो सेवा टहल त गरिदिनु पर्यो नि। अब अरू त के चाहिँ भनेका छन् र? शिकार खेल्न जाँदा घेरा हाल्ने मान्छे पठाइदेऊ भनेका छन्। उनीहरू यसो यहाँ बसुन्जेल त हामीले केही गरिदिनु पर्यो नि। ए धेरै दिन बस्दैनन्, ती सहरबाट आएका पाहुनाहरू।
सानो काजीका पाहुना आएका छन् त उनीहरूका आएका छन्, हामी गाउँलेका त होइनन् नि। बिना सित्तीमा हामी गाउँलेले किन दुःख खेप्नु, किन शिकारको लागि चाँजो मिलाउनु?
शिकारलाई घेरा हाल्ने मान्छे चाहिन्छ भने दिउन् न ज्याला, गइन्छ। होइन भने सित्तैमा त कसैको काम गरिँदैन।
हेर यो भीमेले बोलेको, म बुढो भएको बाउको मर्यादा नराखे पनि गाउँका बुढापाकाको मर्यादा त राख्नुपर्छ।
तिमी बुढाहरू हामीहरूको कुरै सुन्दैनौ, तिमीहरूको मात्र हामीले किन सुन्ने?
हेर यो जयमाने पनि के भएको? तिमीहरूको उमेरमा त हामीले काजी खानको कत्रो सेवा गऱ्यौँ, थाहा छ तिमीहरूलाई? हामीले कहिले ज्यालाको कुरा गरेनौँ, कहिले भ्याउँदैन पनि भनेनौँ। अनि तिमीहरूको पालामा किन यस्तो भएको? फेरि तिमीहरूको चट्टिकालाई सानो काजीले थाहा पायो भने फेरि सानो काजी बुढा काजी जस्तो दयालु होइनन् क्यारे। सानो काजीको नामै बन्दुके काजी, कतै उठीबास लाउला नि।
कसले लगाउँछ उठीबास?
उनकै रैतानमा बसिएको छ, रिस उठो पनि जे पनि गर्न सक्छन्, सक्दैनन् र? तँले सम्झान यिनीहरूलाई।
खै मैले के सम्झाउनु, मलाई त यिनै केटाको कुरा ठिक लाग्यो।
भुत्रा ठिक हुन्छ, झन् पाको मान्छे कुरा बुझ्छ भने त यिनीहरूको कुरामा सही पो थाप्छ।
सत्य कुरामा सबैले सही थाप्छन्, तुले दाइलाई मात्र किन दोष दिने?
हाम्रो कुरा यही हो, अरू कुरा केही पनि जान्दैनौँ। ऐ जयमाने हिँड।
ल हेर, अब कसले सघाइदिन्छ शिकार खेल्नलाई? जगतेर तल्ला गरे माइलोलाई भनेको थिएँ, जान्छु त भनेका थिएँ नि, खै जाने हुन् कि नजाने हुन्, साह्रै पिर लागिरहेछ।
ल बसाइ भुमा, म पनि खोलातिर लाग्छु अब।
मामा म कुरा लुकाउन जान्दिनँ, मनमा लागेको कुरा भनिहालेँ। ल म पनि गएँ।
काजीहरूले तिमीहरू माझी दनुवारलाई मात्र शोषण गरेका छैनन्, हामी बाहुनहरूलाई पनि दिनुसम्म दुःख दिएका छन्।
नमस्कार परेल गुरु।
नमस्कार हिरे, के छ तेरो हालखबर?
ठिकै छ। हिजो विकास खोले ठामतिर गएको थिएँ, अब ठेकदारले भोलि आउने भने त्यसैले फर्केर आएँ।
तँ अस्ति कुखुरा लिएर ठुला घरतिर जाँदै थिइस्, सानो काजीले दिए त पैसा?
कहाँ पैसा दिनु नि, अब साना काजीको हैकमको अगाडि हामी गरिबको के लाग्थ्यो र?
देशमा प्रजातन्त्र आएको छ र पनि यस्तो छ। काजीहरूले सात डाँडाभरि सबलाई आफ्नो हैकमले थिचेर राखेका छन्। थिचुन्, कति थिच्छन्? जति जोडले थिच्यो त्यति जोडले पड्किन्छ। के होइन भन् त सोभिते?
त्यो त हो गुरु।
हुन त हो गुरु, हामी गरिबहरूलाई त साह्रै थिचेका छन्।
यसो बुझ्दा त अति नै गरेका छन्।
यो इन्द्रावतीलाई हेर, यो शान्त बगिरहेको इन्द्रावतीमा कसैले चोटका चोट हान्यो भने के हुन्छ थाहा छ? जति जति चोट हान्यो उति नै उर्लेर आउँछ।
रुनु मैया, फेरि घडी बिगारिस्?
घडी बिग्रियो कि भनेको बिग्रेको रहेनछ।
ए
आमा यता आइसिस् न, हजुरलाई म घडी हेर्नु सिकाइदिन्छु।
परेको छैन मलाई यो बुढेसकालमा घडी हेर्नलाई। अहिलेसम्म त घामकै अर्कोले थाहा हुन्छ कति बज्यो भनेर।
मलाई त घडी नहेरिकन बस्नै सक्दिनँ।
तेरो अरू कामै के छ र? 24 घन्टा घडी हेर्ने त हो नि, यही घडी हेरेर बस। मान्छेलाई यहाँ कत्रो चटारो परिसक्यो।
इन्द्रावती नदीको पूजा गाउँकै केटी हेरेर मन बुझा। के गर्छौ चञ्चली?
छे, मतिर हेरेर गीत गाउनुपर्छ त।
ततिर हेरेर मात्र होइन, तेरै नाम लिएर गीत गाउँछु, बुझिस्? इन्द्रावती नदीको पूजा चञ्चलीलाई हेरेर मन बुझा।
ट्यास पारेर
सिलमा उनेर।
छे, यो सङ्केत दाइ त।
हेर सङ्खे दाइलाई हेरेर लजा कि मोरी नलजा न ट्यास पारेर।
ल केटा, तिम्रो खान्छ भने अझै खाऊ है।
सानो माया भनेको मान बुच्चे घैँटो झिकेर जाँड छान। ए चञ्चली, एक बड्का लिन खाउँ, भोलि पैसा दिउँला। ए सङ्केत राई पनि त यहीँ रहेछ नि। ए सङ्केत राई, त्यो चञ्चलीलाई एक बड्को देऊ भनिदेऊ न।
खान त खाऊ, तर हल्ला गर्ने चाहिँ होइन नि, त्यही ढोकानिर बस।
हुन्छ, म यहीँ बसिदिन्छु। ए चञ्चली, सङ्के भाइले भने सुन्नुहोस्, एक बड्का लिएर खाउँ।
बिहानदेखि 17 पटकको भइसक्यो त।
अब 18 बड्का हुन्छ, लिएर न। अलिकति हाल न, कस्तो दिलाई पनि कस्तो गाह्रो।
पहिला पहिला सधैँ आउँथ्यो त, हिजो त नाकमुखै देखेन त।
हिजो सामालीले ठुला घरबाट 10-12 बडुका ल्याइदिन्छ, मलाई दिनभरलाई पुगेको। स्वास्नी त मैले पाएको छु मजाले, है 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 है।
त्यसै तिम्री स्वास्नी गाउँभरि कलिकी छ त सिलमा उनेर। अब तिमीलाई साइला दाई भन्यो भने गाउँमा कसैले चिन्दै चिन्दैन, श्यामलीको लोग्नी भन्यो भने सबैले चिन्छन्।
अब हिजो त ऊ त्यो हरे म श्यामली बसेर चाहिँ उहाँ ठुलो घरमा खाएको। साँच्ची श्यामली हिजो कति बेला फर्क्यो राति?
हिजो त म त मरे जस्तै भएर सुतेछु, केही पत्तै पाएन। ए बुझ्ने, एक दिन ठुला घरमा मलाई लिएर खुवान।
गयो ठुलो घरमा गएर खान। अब ऊ हरेर म पो सही सानकाई साहबको आफ्नै मान्छे भएर ढोकासम्म गएर चाहिँ खान दिन्छन्, जसलाई पाए त्यसलाई दिन्छन् च्यासो पारेर।
अब हामी त साना काजीसँगै बसेर कुखुराको मासु कबाब त कति खाइन्छ कति खाइन्छ सिलमा उनेर। अब जाँड रक्सीको त खोलो बगे चाहिँ बोक्छ ल, खोलो बगे चाहिँ। ए चञ्चली, भोलि 3 घन्टा चाहिन्छ नि।
मैले ठिक पारिदिइसकेको छु।
किन पार्दैन थिइस् त? सानो काजी गाममा हुन्जेलसम्म चाहिँ तेरो भट्टीमा आम्दानीको आम्दानी भइहाल्छ, ट्यास पारेर।
हुन्छ त, कसले हुँदैन भनेको छ त?
बुझुने अरे सानो काजी गाउँमा हुन्जेल त तिमीको दसैँ पल्टिने भयो नि।
त्यो त सिलमा उनेर,
आहा, अनि यो चञ्चलले मलाई कति माया गर्छ हौ।
सिलमा उनेर,
साँच्चै यसको लोग्ने नभएको भए म यही मरीसँग बिहे गर्थेँ। लो।
सिलमा उनेर।
कति जिस्काउनु पर्यो होला।
कुरा चाहिँ बडा मिठो गर्नुभयो काजी साहब।
कुरा मात्र होइन शङ्कर प्रसादजी, म काम पनि मिठो गर्छु।
काम भन्नुभयो, ठ्याक्क मैले एउटा काम सम्झेँ।
के काम भन्नुहोस् न।
भोलि इन्द्रावतीमा दुवाली छेकेर इन्जोय गर्नु भन्नुभयो होइन, के भयो काजी साहब? ल सत्ता।
हो, मलाई सत्ता चाहिन्छ। माछा मार्ने काम चाहिँ भोलि गर्नु पर्ला। ती माझी किराहरूसँग के बोल्नु भनेर नभनेको के? मैले बुवालाई भनिसकेको छु। बुवाले भोलि भुमा माझीलाई भनेर दुवाली छेक्ने व्यवस्था मिलाइदिनु। बरु भोलि चाहिँ शिकार खेल्न जाउँ न।
हुन्छ हुन्छ।
अरे ए बुझ्ने,
आयो मालिक।
भोलि शिकार घेरा हाल्न माझी केटाहरूलाई भन्यौ?
भनिसक्यो मालिक, ट्यास पारेर।
भुमाले जोगातेलाई र तल्लो घरी माइलालाई भनिसकेछ सिलमा उनेर।
ल ठिक छ। देख्नुभयो त टङ्क प्रसादजी, सब व्यवस्था भयो।
ल एक
लालगेडी, बाख्राहरू त कराउँदैछन् नि, भित्र ल्याएर बाँधिनस् कि क्या हो?
छैन, अहिले ल्याएर बाँध्नु।
फेरि स्यालले घिच्याउला नि।
अब सकिहाले।
त भोलि बिहान छिट्टै उठिस् भने मलाई पनि उठाइदे है।
किन बाउ?
खै किन हो, ठुला घरमा बुढा काजीले सखारै भेट्न बोलाएका छन्।
इन्द्रावती अविरल बग्दछ।